नमस्कार, म भवानी प्रसाद पौडेल, जया मल्टिपल क्याम्पसको प्रमुख र यस्तै गरेर वस्त्र मिडिया एवं राष्ट्रिय खबर .com सल्लाहकार। हामीले केही समय अगाडिदेखि विभिन्न व्यक्तित्वहरूसँग शिक्षा, स्वास्थ्य, विकास लगायतका अन्य विषयहरूमा चाहिँ छलफल गर्दै आएका छौँ र आज यसै क्रममा अतिथिको रूपमा गोकणेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू हुनुहुन्छ। उहाँसँग आज हामी यस क्षेत्रको विकासको लागि शिक्षा, स्वास्थ्य र यस्तै गरेर विकास, पूर्वाधार विकासको लागि हामीले के कस्तो कार्यक्रमहरू अगाडि सार्नु भएको छ त्यो विषयमा चाहिँ छलफल गर्नेछौँ। अतिथि सन्तोष चालिसे, मेयर गोकणेश्वर नगरपालिका, यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
मलाई लाग्छ अति व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। जस्तो दैनिकी भनौँ न, बिहान उठेदेखि बेलुकासम्म विभिन्न कार्यक्रममा सरिक हुँदा हुँदा कहिलेकाहीँ चाहिँ खाना पनि बिर्सेको जस्तो मैले आवाज पाइराखेको छु।
हजुर
त्यो चाहिँ पक्कै पनि हुनसक्छ।
हजुर।
कस्ता कस्ता कार्यक्रममा दाजु व्यस्त हुनुहुन्छ अहिले?
मैले प्रायः जस्तो कस्ता कार्यक्रम भनेर सेलेक्ट चाहिँ भन्दा
यही भनेर भन्नुभन्दा पनि हजुर, विशेष गरी एउटा दुईटा जस्तो भनौँ
पनि सरस्वती अहिले धेरै नै कार्यक्रम चाहिँ नि स्कुलको कार्यक्रम सबभन्दा प्रथम उसमा छ।
बढी भएको छ। हजुर,
अब स्कुलको चाहिँ हजुरको वर्षको दुई तिनवटा खास खास कार्यक्रमहरू हुन्छन्।
खास खास कार्यक्रमहरू हुन्छन्,
त्यो खास खास कार्यक्रम मध्ये पनि अभिभावक दिवस जुन हुन्छ म हुनै पर्यो र त्यसको अलावा महिलाहरूको कार्यक्रम बढी आएको छ।
मा चाहिँ सरिक हुनै पर्यो। हजुर हजुर हजुर,
महिला समूहहरूको व्यापक रूपमा महिलाहरू चाहिँ नि हाम्रो गोकणेश्वर नगरपालिकाको प्रत्येक
नगरपालिकामा विभिन्न समूह बनाएर
वडामा विभिन्न समूह बनाएर अगाडि आउनु भएको छ, धेरै सक्रिय हुनुहुन्छ र उहाँहरूको कार्यक्रम धेरै अगाडि आइरहेको छ अहिले।
महिला सक्रिय हुनुहुन्छ,
अनि त्यो कार्यक्रमलाई पनि मैले प्रायोरिटी बेसमा राखेर अगाडि जाने गरेको छु।
त्यसलाई प्रायोरिटी बेसमा राखेर। हजुर
र अर्को विकास निर्माणको काममा चाहिँ नि अब निरीक्षण जाने, त्यसको विषयमा डिस्कसनमा जाने, कहाँ कहाँ निर्देशन दिने, त्यो यावत काममा चाहिँ मेरो व्यस्तता छ अहिले।
हजुर, गर्ने कहीँ कमी कमजोरी भएको छ भने निर्देशन दिने। हजुर, जस्तो दाजु म यसो सम्झँदै गर्दा जस्तो हामीले यहाँ विजयी भइसकेर आउँदै गर्दा चामुण्डा स्कुलमा एउटा स्वागत शुभकामना जुन कार्यक्रम आयोजना गरिएको थियो, मलाई लाग्छ त्यहाँ मतदान अधिकृतले भनेको एउटा शब्द मैले यसो सम्झेँ। उहाँले के भन्नुभएको थियो भने, जनप्रतिनिधिज्यू, विशेष गरी मेयर साहब, यो जोरपाटी क्षेत्रको फोहोरले हाम्रो व्यवस्थापन कसरी होला भनेर जनप्रतिनिधिहरूको चाहिँ खोजी गरिराखेको थियो लामो समयदेखि, आज पाएको छ भनेर उहाँले भन्नुभएको थियो। त्यो उहाँले भन्न खोजेको आशयलाई कति हदसम्म पुरा गर्न सकिएको छ?
अब यसलाई यस्तो छ सर, फोहोर मैला त म चुनावभन्दा अगाडि मेरो चारवटा विषयलाई लिएर मैले घोषणापत्र तयार गरेको थिएँ।
हजुर,
त्यसमध्ये नै दोस्रो बुँदामा नै मेरो चाहिँ फोहोर मैला व्यवस्थापन तथा वातावरण व्यवस्थापन भनेर चाहिँ मैले राखेको थिएँ।
मुद्दामा त्यो पर्छ।
त्यो अन्तर्गत उहाँले मतदान अधिकृतले जुन समयमा सोध्नुभयो एक्ज्याक्टली राइट टाइम थियो त्यो।
टाइममा सोध्नु भएको थियो र राइट सब्जेक्टलाई नै उहाँले उठान गर्नुभएको थियो।
किनभने त्यति बेला 20 वर्षदेखिको चाहिँ नि त्यो कर्मचारीद्वारा सञ्चालित चाहिँ नि स्थानीय निकाय
हजुर
त्यसको अवस्था त्यही थियो। त्यो उहाँले ठिक टाइममा सोध्नु भएको थियो।
हजुर
अहिले चाहिँ त्यो हदसम्म डेभलप भएको छ सर।
हजुर, जस्तो यहाँले सोच्नु भएको थियो मैले यसरी व्यवस्थापन गर्न सक्छु, म विजयी भएँ जनप्रतिनिधि।
अब कसरी डेभलप गरिस् भन्ने कुरा आउँछ, त्यही भएर बोले मैले।
हजुर,
त्यसपछि के गरेँ भने सर्वप्रथम म कहाँ एउटा गाडी किन्ने रहेछ, फोहोर मैला गाडी ट्रक। त्यो ठिक 2 वर्ष भएछ किनेर लिएर आएर जुन ठाउँमा राख्यो, 2 वर्ष त्यही ठाउँमा चाहिँ त्यो चाहिँ नि तपाईँको बसिरहेको अवस्था थिएन।
त्यो बस्यो, उसले काम गरेको अवस्था थिएन
अनि म आएर मैले बहाली गरेकै दिन मैले त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यति बेलाका कार्यकारी अधिकृतज्यूलाई मैले सोधेँ, फोहोर मैलाको यो विकराल अवस्था छ, हामीसँग भएको गाडी किन प्रयोग गर्नु भएन तपाईँहरूले भनेर सोद्धाखेरि अब ड्राइभरको व्यवस्था पनि छैन, अब अरू व्यवस्था छैन, अब कसले उठाउने कसले के गर्ने भन्ने कुरा उहाँहरू अन्यलको कुरा गर्नुभयो।
देखि। त्यसलाई अरू फ्युल लगायत अरू व्यवस्थापन छैन। हजुर
मैले त्यसै दिन ड्राइभर पनि त्यही दिन नियुक्ति गरेँ, त्यही दिन नै गरेर मैले साइरन हाल्न पठाएर ल गोकणेश्वर नगरपालिका लेखेर साइरन हालेर लिएर आऊ भनेर पठाएर मैले त्यसै दिनदेखि आफ्नो गाडी प्रयोग गर्न थालेँ। पहिलो कुरो त्यो प्रयोग किन गर्नु पर्यो भने बिसौँ टिप चाहिँ नि फोहोर चाहिँ नि जोरपाटी चोककै यत्र तत्र थियो त्यति बेला, कमसेकम त्यसलाई साफ त आफू पनि लगाएर गर्नु पर्यो।
हजुर हजुर
अनि संयन्त्रको बारेमा बुझेँ, संयन्त्र चाहिँ नि चारवटा सेक्टरको चाहिँ नि त्यो ठेकदारहरूले घरबाट पैसा उठाउने, फोहोर मैला व्यवस्थापन गर्छु भनेर त्यो लिएको रहेछ त्यति बेला।
हजुर, भनेर पैसा उठाउने।
अनि त्यो हामी जिम्मा लिन्छौँ भनेर गरिया अवस्था रहेछ। मैले उहाँहरूलाई बोलाएँ, उहाँहरूलाई बोलाएर चाहिँ नि अब जुन तरिकाले तपाईँहरूले काम गर्नु भएको छ, अब समय फेरियो, यसलाई व्यापक रूपमा चाहिँ नि अब अर्को हिसाबले चाहिँ तपाईँहरू चाहिँ नि जिम्मा लिने हो भने सम्झौता गरौँ, नगर्ने हो भने जसले गर्छ त्यसलाई सम्झौता गरौँ भनिसकेपछि एक दुईजना नयाँ पनि पर्नुभयो, तिन चारजना पुरानो पनि पर्नुभयो।
गरौँ। हजुर।
उहाँहरूले हाम्रो जुन नीति नियम अनुसार हामीले भन्यौँ त्यही अनुसारको गर्छु भनेर सम्झौता गरियो।
र त्यो अनुसार अगाडि बढेको।
त्यो अनुसार गएको छ सर। अब त्यो अहिले चाहिँ त्यसलाई फेरि चाहिँ कस्तो छ भने फोहोर मैला भनेको कुरो नि कोही फालिरहने कोही उठाइरहने यो संसारमा दुनियाँमा कहिले सिद्धिने कुरो होइन।
मैले त्यो अर्को कागेश्वरी मनोहराको एउटा कार्यक्रममा गएको थिएँ, मैले सुनेको थिएँ, यो चाहिँ फोहोर उठाउने काम चाहिँ उपमेयर र मेयरले उठाउँछन् भन्दै सडकमा हामीले फालिदिन्छौँ, उठाउने काम यिनको हो भनेर फाल्ने ट्रेन्ड चाहिँ देखियो।
त्यो संसारमा हुन्छ त, त्यो कोही फालिरहने रातभरि, कोही उडेर त्यो हुँदैन।
अनि कसैले टिपिरहने त्यो तरिका भएन।
त्यसलाई न्यूनीकरण गर्नु पर्यो भन्ना खातिर अहिले सर डेभलप मेरो चाहिँ नि अहिले मैले हरेक वडाको महिलाहरूलाई यो विषयमा धेरै रकम छुट्याएर ट्रेनिङमा लगेँ। पहिला फोहोर मैला घरबाट कसरी ननिकाल्ने, घरैमा कसरी व्यवस्थापन गर्ने भन्दा कन्क्लुजन के निक्ल्यो भने 80% घरबाट निक्लिने फोहोर चाहिँ नि बिक्री हुँदो रहेछ सर।
हजुर। कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो न्यूनीकरण। हजुर।
अहिले सबले बुझ्नुभयो, अहिले फाल्नु न, अहिले त्यो किन्नै आउने व्यवस्था छ सारा चाहिँ 80%, बाँकी 20% कुहिने गनाउने फोहोरहरू जुन घरबाट उत्पादन हुन्छन्, जस्ता तपाईँको भात फालिन्छ, दाल फालिन्छ, तरकारी फालिन्छ, तरकारीका बोक्रा फोक्रा त्यो अलि कुहिने चिजहरू हुन्छन्, केरा सेरा अब त्यो जे जे प्रयोग हुन्छ घरमा धेरै चिज हुन्छन्, त्यो त कुहिन्छ भोलिपल्ट।
हजुर। त्यसलाई चाहिँ
अब त्यस्ता चिजलाई पनि अहिले चाहिँ हामीले कौसी बारी
व्यवस्थापन गर्ने गरी
भनेर लिएर आयौँ। प्रत्येक घरमा कौसी बारी गर्ने र त्यसलाई त्यो एउटा मिसिन वितरण गरेका छौँ नि हामीले सर। अहिले 550वटा मिसिन वितरण भएको छ।
वितरण भएको छ हजुर।
त्यो सबै फोहोर त्यसमा हाल्ने, त्यो 3 दिन 4 दिनभित्र त्यो कुहिएर मल बन्छ, कालो मल बन्छ।
हजुर।
अनि त्यसलाई तलबाट ख्याटेर झिक्नु मिल्छ।
अनि त्यो चाहिँ त्यही कौसीबारीमा प्रयोगमा ल्यायो।
अब त्यो माथिबाट हाल्ने, तलबाट कुहिएर त्यो माटो बन्छ, माटो बनाएर सट्ट झिक्दा त्यो फोहोर त्यस्तो गनाउने के पनि हुन्न।
हजुर। हजुर।
त्यसलाई कौसी बारीमा युज गरौँ र हामी चाहिँ अर्ग्यानिक
खेती गरौँ भन्ने खालको प्रसङ्ग मैले यहीसँग जोड्दै गरेँ दाजु, कुरा आउँदै गर्दाखेरि यो पछिल्लो समय यहाँहरू जस्तो जापान जानुभएको छ केही मेयर साहबहरू होइन, र सँगसँगै जनप्रतिनिधिको रूपमा अन्य व्यक्तिहरू पनि गएर आइसकेपछि जुन कन्सेप्ट जस्तो 3R को कन्सेप्ट थियो नि, लगभग मलाई लाग्छ त्यहाँ एउटा एक खालको संयन्त्र अनि उच्च स्तरीय जस्तो यन्त्रहरू, त्यसबाट यो फोहोर मैला व्यवस्थापनको लागि धेरै सहजीकरण हुने, त्यहाँ गएर हेरेर मात्रै आउनुभयो कि त्यसलाई यहाँहरूले त्यसलाई एप्लिकेबलको कन्सेप्टमा लिएर जाँदै हुनुहुन्छ?
खेती गरौँ भन्ने हिसाबले त्यो अगाडि बढाएको छु। यस्तो भयो सर, पहिला चाहिँ हामीले यो एउटा हिटा कम्पनी हाम्रो यहाँ चाहिँ अहिले यो काठमाडौँमा स्थापना रहेछ। त्यो हिटा कम्पनीको साथीहरूले हामीलाई चाहिँ नि जापानमा अहिलेको एकदम आधुनिक भर्खरै चाहिँ डेभलप भएको यो मिसनरीको विषयमा कुरा ल्याउनु भयो।
हजुर।
कुरा ल्याइसकेपछि हामीले दुई चारचोटि उहाँहरूले चाहिँ त्यो भिजुअल नै हामीलाई देखाउनु भयो।
देखाउनु भयो।
देखाउँदाखेरि धेरै राम्रो लाग्यो, तपाईँको लाग्यो।
हजुर।
तैपनि एउटा के गरियो भने यसलाई कमसेकम आफै गरेर हेर्न पाइयो भने आफ्नै आँखाले अब त्यो भिजुअलमा जे हेऱ्यो त्यसमा भर गर्नुभन्दा त्यो जान पायो भन्ने प्रस्ताव हामीले राख्यौँ।
कति कति इफेक्टिभ हुन्छ भन्ने लाग्यो। राख्यौँ। हजुर।
राखेपछि त्यहाँ जापानको चाहिँ तपाईँको तोयोहासी सिटीको मेयरज्यूसँग चाहिँ त्यो सिटीसँग चाहिँ हाम्रो लेखापढी भयो।
हजुर।
के त हामी त्यो तपाईँहरूका राखेका स्थापना गरे मिसिन हेर्न सक्छौँ, हामी केही व्यक्ति भनेर चाहिँ नि मैले गोकणेश्वर नगरपालिकाको तर्फबाट यसमा पत्राचार गरेँ।
पत्राचार गरे।
पत्राचार गर्दा केही व्यक्ति चाहिँ नि आएर हेर्न सक्ने हिसाबको चाहिँ नि 2-4 महिनापछि उहाँहरूले चाहिँ पत्र पठाउनु भयो।
हजुर।
पत्र पठाएपछि ल ओके हामी आउँछौँ भनेर हामीले डेट फिक्स गऱ्यौँ।
हजुर।
त्यसपछि एमएससी गइयो, उहाँहरूले पत्र पठाउनु भयो, एमएससी गइयो र अब को को जाने भन्ने विषयमा हामी 4जना मेयर, हाम्रो यो क्षेत्रका
विशेष गरी अब
प्रतिनिधि, हाम्रो केन्द्रीय प्रतिनिधि होइन लगायतका प्रतिनिधिहरू लिएर म चाहिँ नि जाने वातावरण मिलेर गइयो। गएपछि गजब चाहिँ के छ यो आज मैले यो भन्न जरुरी छ भने अझै पनि हामीलाई अन्यल के छ भने फोहोर मैला भनेपछि त्यो गनाउने चिज हो, फोहोरको चिज हो, त्यो जहाँ पायो त्यो गर्नुहुन्न भन्ने हामी छौँ।
फोहोर नै हो भन्ने कन्सेप्टमा हामी छौँ।
तर त्यो उहाँ कति डेभलप भएको छ भने नि त्यो अब जस्तो जय देवकोटा मल्टिपल कलेजले चाह्यो एउटा मेसिन, त्यो मेसिन पोर्टेबल मेसिनदेखि लिएर विशालसम्म छ।
चाहे। हजुर। हजुर।
अब हाम्रो फोहोर हामी अब यो कम्पाउन्डबाट ननिकाल्ने एउटा मेसिन लिएर आएर एउटा कुनामा त्यो 4 आना जग्गा भए पुग्छ सर, त्यसमा थापना गर्छु।
यही चाहिँ व्यवस्थापन गर्छौँ। हजुर। हजुर।
जति निक्लेको दिनभरि एकजना मान्छे भए पुग्छ, त्यसलाई बाल्दिरहने त्यो कामै त्यो।
हजुर। हजुर।
त्यसमा एउटा एयर सिस्टम र एउटा वाटर सिस्टम छ मात्रै त्यति रहेछ सर। 250 भोल्टको चाहिँ नि करेन्टले त्यो एउटा जेनेरेट चल्छ बिहान, सिर्फ त्यति हो।
भोल्टको करे।
ठ्याक्क त्यो जेनेरेट गरिदिएपछि त्यहाँ आगो लाग्ने काम हुन्छ।
हजुर।
त्यो आगो लागेपछि त्यहाँ जति जे हाल्नुहोस् त्यसले चाहिँ केही मिनटभित्र त्यसले जलाउँछ।
त्यो चाहिँ सबै जलाइदिन्छ।
यतिसम्म कि एउटा 4 इन्चीको रड हामी त्यो गल घरमा प्रयोग गर्छौँ नि, त्यसलाई हाल्दा 10 मिनटमा खरानी बनाउँदो रहेछ।
त्यसलाई पनि हाल्दा भनेपछि त त्यति शक्ति छ।
अनि एउटा टायर सबभन्दा चाहिँ नि त्यो कालो फ्याँक्ने भनेको, कार्बन फ्याँक्ने भनेको टायर रहेछ।
टायर। हजुर।
हामीले टायर पनि आफ्नै हातले त्यहाँ हालेर प्रयोग गऱ्यौँ, तर त्यो भित्र मेसिनले त्यो सबै धुवालाई सक गरेर एक ठाउँमा लाँदो रहेछ।
हजुर।
अनि एउटा 1 इन्चीको पानी त्यहाँ चाहिँ विशाल रूपले तातेर त्यो 800 डिग्रीको हिटमा तातेर त्यो पानी त्यहाँ फङ्सन गरिरहेको हुन्छ। त्यो हावा यताबाट बेसकन हावा र पानीमा त्यसलाई यसरी त्यो कालो जतिलाई सक गरेर घुमाएर पानीमा फिल्टर गरेर त्यसलाई चाहिँ नि खरानी बनाएर तल झार्ने सर।
खरानी बनाएर तल। हजुर।
माथिबाट फुस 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 त्यो एकदम कञ्चन सेतो बाफ आउँछ, त्यो चाहिँ हामीलाई अक्सिजनमा आवश्यक पर्ने बाफ फाल्ने।
को लागि हामीलाई आवश्यक पर्ने त्यो हामीलाई भयो। हजुर।
अब त्यहाँ गनाउने भन्ने कुरा छैन सर। जस्तो एउटा ट्रकले सट्ट प्लास्टिकको बोराभित्र केही चिज हालेर ल्याए, त्यो बोरै सुद्धा हालिदिनु हो त्यहाँ ठ्याक्कै, त्यो लिएर आउँछ त्यहाँ राख्ने, हाल्नेले हालिरहन्छ, ल्याउनेले ल्याइरहन्छ, जलाउँछ, त्यसले जान्छ।
हजुर। अनि त्यसलाई चाहिँ त्यो जलाउँछ, त्यो आफ्नो नियमित प्रक्रियामा जान्छ।
अब केही दिनपछि खरानी फेरि गजब के रहेछ सर भने त्यो खरानी चाहिँ हाम्रो ब्रिक बन्दो रहेछ।
अच्छा।
मलमा युज गरे पनि राम्रो होइन भने त्यसमा सिमेन्ट लगाएर ब्रिक बनाउन सकिन्छ भएको हुनाले।
बनाउन सकिने खालको थियो त्यो र।
अनि सहरको त्यो 5वटा सिटीमा हामी आफू गएर हेऱ्यौँ, 20 सिटीमा स्थापना छ। त्यसको अर्थ के लाग्छ भने त्यसबाट कुनै वातावरण प्रदूषण छैन भन्ने कुरा त जापानको चोक चोकमा पानी ठाउँमा प्रयोग गरेर आयौँ हामी।
हजुर। ल, एकदमै राम्रो हजुरहरूले।
त्यो चाहिँ हामीले अर्को हलको कुरो सिद्धिया छैन।
हजुर। हजुर।
त्यो चाहिँ मैले त्यो मेसिन दुईवटा बुक गरेर आइयो,
ए हजुर, म त्यही प्रसङ्गमा थिएँ। हजुर।
दुईवटा मेसिन बुक गरेर आइयो।
हजुर।
अनि दुईवटा गाडी चाहिँ मलाई यो थाहा थिएन, त्यहाँको मेयरले प्रसङ्गवश चाहिँ गोकणेश्वर नगरपालिकालाई भनेर मेरै हातमा चाबी नै चाहिँ बुझाइदिनु भयो।
ल भनेर ए ल, एकदमै धन्यवाद हजुरलाई, बधाई छ त्यसको लागि।
दुईवटा आधुनिक ट्रक चाहिँ नि उहाँले मलाई दिनुभयो।
हजुर। हजुर।
अनि अर्को दुईवटा चाहिँ हामीले बुक गऱ्यौँ।
हजुर।
चाँडा त्यो आधुनिक ट्रक र त्यो मेसिन बुक गरेर यो असार मसान्तभित्र काठमाडौँ आउने गरी सम्झौता भएर चाहिँ म फर्केको।
हजुर।
अब अहिले म यहाँ ठाउँको खोजीमा छु सर।
कहाँ कहाँ त्यो राख्ने भनेर दाजुले ठाउँ खोज्दै हुनुहुन्छ।
दुई चार ठाउँमा हेरिरहेको छु। म एकदम त्यसलाई चाँडै नै व्यवस्थापन ल्याउँदैछु सर।
एकदमै राम्रो। ल, म
यहाँसम्म मैले चाहिँ यो एक वर्षभित्र गरेको कुरो फोहोर मैला विषयमा।
एकदमै एकदमै राम्रो, एकदम फोहोर मैला व्यवस्थापनको सन्दर्भमा एउटा सराहनीय कार्य चाहिँ भएको यसले देखाउँछ।
हजुर,
दाजु, अनि प्रसङ्ग मैले जोड्न खोजेँ, जस्तो यो रोड जस्तो विस्तारको क्रममा छ नि, एक्सटेन्डेड फर्ममा, जस्तो जोरपाटीदेखि सुन्दरी जलसम्मको भनेर एकपल्ट क्रम अगाडि बढेको थियो, त्यहाँ यदा कदा कहीँ आवाजहरू उठे विरोधका, अहिले ठप्प छ नि, कारण के होला?
यो यस्तो सर, यो आजसम्म यो सडक बन्न नसक्नु यहाँ मात्रै होइन, तपाईँको कलङ्कीमै पनि त्यही प्रब्लम छ, अब तपाईँको ललितपुरमा पनि त्यही प्रब्लम छ।
हजुर। त्यो खालको क्रम छ।
यो चाहिँ सरकारले स्पष्ट नीति अगाडि नल्याइदिएको कारणले यो जामको अवस्था आएको।
हजुर।
स्पष्ट बनाए के भने नि, गोकणेश्वर नगरपालिकाले केही गर्न लागि नीति बनाएपछि त्यो नीति लागू गरेर स्पष्ट सबैबाट पास गरिसकेपछि त्यसलाई लागू गर्न सकिएन भने त्यसको अर्थ हुँदैन।
हजुर। हजुर। अर्थ हुँदैन।
अब हामी कहाँ चाहिँ अहिले सडकको चाहिँ ठेकदार र कर्मचारीको त्यो मिलोमतोमा काम भइरहेछ।
हजुर। काम भइरहेछ।
तपाईँको 20% अर्बौँको चाहिँ ठेक्का दिने, अनि 20% पैसा उसलाई अग्रिमै दिइदिने, कहाँ के हुन्छ थाहा छैन, 20% उहाँले लगिसक्यो लिइसक्यो।
हजुर। उसले लिइसकेपछि
अब 1 अर्बको 20% भने त तपाईँको 20 करोड।
20 करोड रुपियाँ लिन्छ उसले सुरुमै
अब अहिले 1.5 अर्बको चाहिँ हाम्रो चाहिँ चाबेलबाट साँको सडक 1.5 अर्बको आज 3 वर्ष भयो सम्झौता भएको, लिनेले 20% लिइ पनि रहनु भएको छ।
को बजेट। हजुर। लिइसक्यो। हजुर।
अब उहाँसँग मेरो कुरा हुन्छ बारम्बार ठेकदारसँग
30 करोडभन्दा बढी पैसा लिइसक्यो
लिइसक्नुभयो। अब उहाँसँग मेरो बारम्बार कुरा हुँदा उहाँ के भन्नुहुन्छ, होइन यो त सम्झौता हेर्नुहोस् न मेयर साहब, सम्झौतामा सरकारले 12 मिटर के अरे 22 मिटर कायम गरिदिन्छु त काम गर भनेर चाहिँ सम्झौतामा छ।
भनेको छ, भनेको छ, तर यहाँ तयार भएको छैन, त्यो दिन काम गर्छु।
उहाँहरू 22 मिटर जहिले गरिदिनुहुन्छ, म अनि बनाएन भने मलाई भन्नुहोस् होइन, सम्झौतै त्यही छ भनेर उहाँ उता देखाउनुहुन्छ।
हजुर
अब सरकारतिर फर्क्यो भने त्यो फटाहा कुरा हो, त्यो काम नगर्ने कुरा हो, त्यो उहाँ कामै सुरु गर्नुहुन्न, उहाँ उता दोष देखाउनुहुन्छ।
भनेर कुराहरू आइराखेको छ।
कर्मचारी ठ्याक्कै के देखाउनुहुन्छ? अब अहिले सबभन्दा रोल फेरि चाहिँ अदालतको छ। अब 22 मिटर कायम गर्नु भनेर जनप्रतिनिधिले लाग्यो भने जनताले त माग गर्नु पाउने उसको नैसर्गिक अधिकार हो।
उसको नैसर्गिक अधिकार हो, पाउनुपर्छ,
मेरो घर जग्गा बिना मुआवजा बिना ऊ किन कब्जा गर्ने?
सरकारले किन कब्जा गर्ने भन्ने कुराहरू आउँछ।
मेरो पूर्जा भएको मैले तिरो तिरान गरिरहेको ठाउँ मलाई ल्याउ न, केही ल्याउ, मैले नै भनेको छ र भनेर उहाँ भन्नुहुन्छ।
हजुर हजुर
त्यसमा स्टे अर्डर दिने काम अदालतले गरेको छ।
हजुर, त्यो कारणले गर्दा रोकिराखेको अवस्था।
हेर्नुहोस्, अब रोकिएको छु सक्छु।
हजुर
स्टे अर्डरको विरुद्ध हामी जान सक्दैनौँ, सरकार कोही पनि जान सक्दैन आजसम्मको हाम्रो कानुन अनुसार होइन।
हजुर अह
ठेकदारको भनाइ त्यो, सरकारको भनाइ त्यो, ए जनताको भनाइ यो त्रिपक्षीय विवादले गर्दा तपाईँको।
ल त्यो समस्या त त्यो राष्ट्रिय स्तरमै देखिएको समस्याहरू हो। यद्यपि के हुन्छ भने सर्वसाधारणलाई आवत जावत गर्नको लागि पनि जसो ठुल्ठुला खाल्डाहरू गाडी त्यहाँ प्रवेश गराउने कि नगराउने, मोटरसाइकल हिँड्दा त्यतिकै अप्ठ्यारो अवस्थाहरू छ। एटलिस्ट त्यसलाई न्यूनीकरण गर्ने केही हदसम्म खाल्डाहरू त पुर्न सकिन्छ नि। मान्छेहरू यसो चोक चोकमा बस्दै गर्दा, चिया पसलमा कुरा गर्दै गर्दा अब क्याटेगोराइज गर्दा रहेछन् कि त, अलिक ठुलो खाल्टा भयो भने मेयर खाल्टा भन्दा रहेछ, त्योभन्दा अलिक सानो चाहिँ उपमेयर भन्दै वडा अध्यक्षहरूका नामाकरण गरिँदो रहेछ। के भन्नुहुन्छ यसमा?
होइन सर, यो अब यो वास्तवमा समाजमा भइरहेका घटनाहरू हुन्।
हजुर,
जनचाहना म्याक्सिमम छ।
म्याक्सिमम छ, फेरि त्यो पनि सङ्घीयतामा।
अब काम सङ्घीयतामा त्यो हुनु स्वाभाविक हो।
हजुर
तर अहिले चाहिँ सर भर्खरै हामीले धेरै दिनको चाहिँ नि यो छुपाछुपीपछि चाहिँ नि अहिले चाहिँ ठेकदारले चुच्चेपाटीबाट साँखुको पुरा मेन्टेनेन्स गर्दैछ।
हजुर गर्दैछ, भइसक्यो।
हाम्रो त यहाँसम्म भइसक्यो, यो पुलसम्म हाम्रो भइ नै सक्यो।
हजुर
तपाईँको अहिले हिजो छाडी अस्ति भने मतलब 30 गतेको दिनमा मैले चाहिँ सुन्दरजल सडकको सुरुवात गरेँ।
हजुर,
अहिले धमाधम काम गरेर खाडल खुडल अहिले देख्न पाइँदैन, अहिले पुरिया अवस्था छ।
पाइँदैन होइन? हो
आज 2 दिन अगाडिको मात्रै कुरा यो चाहिँ सुन्दरजलसम्मै जान्छ सर।
हजुर, यो क्रम चाहिँ बढ्छ।
कम उहाँसँग त्यो कुनै पनि अहिले चाहिँ खाडल बाँकी नराख्ने मात्रै।
मैले
र अहिले सबभन्दा ठुलो डेभलपको काम चाहिँ नि सडकको अहिले चुच्चेपाटीबाट शहीद पार्कसम्म, चुच्चेपाटीबाट शहीद पार्कसम्म फुटपाथ सहितको 11 मिटरमा फुटपाथ सहितको चाहिँ पिचको काम चाहिँ नि अहिले चाहिँ नि व्यापक रूपमा गएर लगभग लगभग तयारीमा छ सर।
हजुर सहितको बन्ने तयारीमा छ। हजुर हस्, धन्यवाद यसको लागि। जस्तो पुरानो तथा ऐतिहासिक भैरव स्मृति पार्क, अहिले त्यहाँको जनताहरूको गुनासो यो कम्प्लिटली डम्पिङ साइट बनेको छ र त्यो सेकुवा कर्नर बनेको छ भन्छ, यतातिर ध्यान पुगेको छ कि छैन?
होइन, ध्यान मात्रै होइन सर, त्यो भैरव पार्क हामीले नै त्यो गरे हो।
हजुर,
अब समयअनुसारको यो कन्सेप्ट चाहिँ हाम्रो त्यो मलाई लाग्छ त्यो बेलाको अब कस्तो गर्यो हामीले भने एउटा व्यक्तिको नाममा पार्क बनाउनुको अर्थ त्यहाँ तालचा मारेर राखियो क्या सर, ढोकामा गेटमा
भनेपछि त्यो पब्लिक हुन सकेन, त्यो व्यक्तिगत बनाइयो गर।
सकेन नि सर। त्यो हामीले गरे। यो बेकुफी चाहिँ नि अब आज हामीले स्वीकार गर्नुपर्छ।
अह
हामी सबै सर्वदलीय साथीहरूले त्यो पार्क बनाउने भनेर त्यहाँ गऱ्यौँ, तर त्यहाँ के कन्सेप्ट राख्यो, त्यहाँ कोही जानु हुँदैन, बिगार्छ, के के गर्छ, तालचा मार्यो।
बस बनाइयो भन्ने कन्सेप्ट राखियो। अह
तालचा मार्नुको अर्थ त यत्र यत्र झार उम्रे सर।
पब्लिकलाई त त्यहाँ प्रवेश दिइएन।
अब मेरो भनाइ चाहिँ के भने त्यहाँ सदा खुल्ला हुन पर्ने रहेछ, चारैतिरबाट खुला ढुङ्गा छापेको बेन्चहरू भएका, पत्र पत्रिका त्यहीँ बसेर पढ्न पाउनु पर्ने, कफी त्यहीँ बसेर खान पाउनु पर्ने, ती भैरवको शालिग पनि छ, त्यो पो पार्क हुँदो रहेछ सर।
हजुर हजुर हजुर
अब आज चाहिँ मैले यो कन्सेप्ट अगाडि ल्याएको छु। मैले चाहिँ अहिले 7 तले गोकर्णेश्वर भवन भनेर गत साल पनि 1 करोड रुपियाँ छुट्याएको थिएँ त्यो चोकमा, त्यो साना बजारमा।
हजुर हजुर
अब त्यसमा एउटा के छ भने त्यो साना बजारको पनि लङ टाइमदेखि काम गरिरहनु भएको साथीहरूलाई उहाँहरूलाई व्यवस्थापन नगरिकन मैले त्यो काम सुरु गर्दाखेरि फोर्स लगाउनु पर्ने भयो।
हजुर अँ
त्यसरी म जान चाहिँ चाहन्न र उहाँहरूसँग हाम्रो कुरा भएको छ, उहाँहरूले व्यवस्था गर काम गर भनिरहनु भएको छ।
हजुर हजुर
त्यस कारण मैले यो वर्ष चाहिँ मैले अहिले भर्खरै मेरो नीति तथा कार्यक्रम पास गरेँ। भर्खरै मैले त्यो नीति तथा कार्यक्रममा चाहिँ यो पनि नगरपालिकामा मेरो नै अग्रिम होला जस्तो लाग्छ। नीति तथा कार्यक्रम पास गरेँ, त्यसमा यो राखेको छु।
हजुर
यो वर्ष चाहिँ त्यहाँ 7 तले भवन बन्छ। त्यो 7 तले भवनको ठिक फ्रन्टमा त्यो भैरव पार्कलाई चाहिँ नि मैले चोक बनाउने हिसाबमा गएको छु।
हजुर त्यो त्यसरी जानुभएको छ।
पार्क क्या चोक, त्यहाँ सबैजना बस्छन्, त्यहाँ कफी हाउसहरू हुन्छ, त्यहाँ गार्डन हुन्छ, त्यो ठ्याक्कै त्यो भवनको अगाडि अग्रिममा हुन्छ नि अरू ठाउँमा यसो पार्कको मान्छेहरू बसिरहेको, त्यहाँ ढुङ्गा छाप्या हुन्छ, बेन्चहरू राखेका हुन्छ।
हजुर हजुर हजुर।
मेरो चाहिँ कन्सेप्ट चाहिँ त्यो छ।
त्यो पार्कको सन्दर्भ मैले जोडेँ, जस्तो राष्ट्रिय महत्त्व बोकेको राष्ट्रिय शहीद पार्क अहिले यसो हेर्दै गर्दा त्यहाँ करोडौँको बजेट हरेक वर्ष आउँछ। हेर्दै गर्दाखेरि त्यहाँ भत्ताभुङ्ग लतालिङ्ग आम जनताले प्रश्न उठाउने त्यो एउटा खण्डहरको रूपमा त्यो देखा पर्दैछ। के छ हाम्रो यहाँ जसो यही क्षेत्रभित्र परेको, यही गोकणेश्वर नगरपालिकाभित्र परेको हिसाबले पनि यहाँले त्यो भित्र चासो राख्नुपर्छ कि पर्दैन?
चासोको त कुरै भएन सर। त्यो स्थापना गर्दा म त्यहाँको उपाध्यक्ष, हाम्रो यहाँको अहिलेको सांसद वरिष्ठ उपाध्यक्ष कृष्ण राईजी, म उपाध्यक्ष गरेर हामीले चाहिँ 11 जनाको सर्वदलीय, त्यति बेला सर्वदलीयको कुरा
होइन, त्यही प्रसङ्ग मैले जोडेँ। कृष्ण राईजी। हजुर हजुर। त्यही त स्थापना कालमा यहाँहरूले त्यो गर्नुभयो। अहिले आउँदै गर्दा करोडौँको बजेट भएर पनि उद्देश्य अनुरूपको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न नसकिनुमा कहीँ कतै हाम्रो कमजोरी देखिँदैन भनेर मैले।
अब यहाँ यस्तो भयो सर, यो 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 अब कमजोरी नभन्नलाई त मिल्दै मिल्दैन सर, त्यो कमजोरी नै भयो नि।
हजुर।
संसारले हेर्दा कमजोरी देखा मैले चाहिँ होइन भन्न सक्छु र, तर के स्पष्ट हुनु जरुरी छ भने त्यति बेला हाम्रो 42 करोडको प्रोजेक्ट हो, यो 5वटा सेक्टरमा त्यो 42 करोडलाई विनियोजन गरिरहेको थियो।
बजेट। हजुर हजुर
एउटा बुझ्नु जरुरी चाहिँ के छ सर्वसाधारणले भने त्यसमा हामीलाई चाहिँ नि त्यो रेखदेख गर्ने बाहेकको अधिकार छैन सर।
हजुर।
त्यो सबै स्थानीय के अरे पहिलाको चाहिँ शान्ति मन्त्रालयले गर्थ्यो, टोटल्ली ठेकदार नियुक्ति उसले गर्ने, इन्जिनियर त्यहाँबाट आएर हेर्ने, उनीहरूको कन्सेप्ट अनुसार तयार हुने, त्यसको रेखा देखेर जग्गा उपलब्ध गराउने, कहाँ बनाउने कता बनाउने, अनि कति रुख काट्ने के नकाट्ने, त्यसको लागि दौडधुप गरिदिनु पर्ने, लेखापढी गर्ने हामीले।
भयो। हजुर। गरिदिनु पर्ने।
ठेकदारी लाग्ने हुँदा भयो के 5 विषयमा टेन्डर मागियो।
हजुर।
अब टेन्डर माग्यो, टेन्डर हाले, टेन्डर हाले तपाईँको 47% घटेर।
भनेपछि 47% घटाइएको टेन्डरले।
अब टेन्डर हालेर टेन्डरले अब काम सुरु गर्यो आएर 5 सेक्टरमा ठ्याक्क गरे एक महिनामा एक्ज्याक्टली मैले अघि भने जस्तो 20% चाहिँ नि रकमको 20% उहाँहरूले बुझ्नुभयो, अग्रिम रकम बुझिसकेपछि उहाँहरू आउँदै आइदिनु भयो।
हजुर। बुझ्नु। फरार हुनु।
फरार भएर 2 वर्ष त्यसै बित्यो, 5 वर्षभित्र गर्ने सम्झौता थियो।
हजुर हजुर।
2 वर्ष बितिसकेपछि हामी चाहिँ कन्सर्टमा गयौँ। अब त्यहाँबाट गएर सम्बन्धित मन्त्रालयको सबै टोली आएर हामीले कुरा गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ थाहा छ, हामीले चाहिँ काम गर्दैन भने तत्काल त्यो ठेकदार फेर्नुहोस् त, त्यसलाई कारबाहीमा ल्याउनुहोस्, फेर्नुहोस्, अर्को आह्वान गर्नुहोस्, जाउँ बढौँ भनेर भन्दाखेरि कहाँ दिन्छ त्यो नियमले, कुनै हालतमा सकिँदैन त्यो ठेकदार चेन्ज गर्न।
अगाडि बढौँ। हजुर हजुर।
ल सर अब
सकिँदैन, उसले त 20% त अलरेडी लगिसक्यो, अब त्यो फिर्ता हुने कुराहरू पनि छैन।
लगिसक्यो, चेन्ज गर्न सकिँदै सकिँदैन, उसलाई फकाएरै काम लाउनुपर्छ भन्ने यस्ता गलत कुरा चाहिँ हामी कहाँ आयो।
हजुर हजुर हजुर
फकाउँदा ओर्दा फकाउँदा ओर्दा 5 वर्ष गयो। अब त्यसपछि के भयो थाहा छ, 5 वर्षमा उसले सुरु गर्दाको मूल्याङ्कन डबल भयो सर, इँटा बाल्ला माटो रड सबको डबल भयो।
हजुर हजुर।
अब त ऊ गर्नै नसक्ने भयो। उसले के माग्यो अब त्यसपछि, अब थप रकम माग्यो, काम गर्न नसक्ने देखायो।
त्यो खालको चाहिँ देखियो। मैले प्रसङ्ग अलि जोडेँ, जस्तो दाजुले त्यो प्रसङ्गहरू अगाडि बढाउनु भयो, समस्याहरू देखाउँदै गर्नुभयो। अहिले यसो हेर्दै गर्दा पर्सनल कुराहरूमा गएँ, जस्तो भनौँ न मेयरकै सन्दर्भ जोडिन्छ। हेरेँ जस्तो अहिले हेर्दै गर्दाखेरि केन्द्रीय सरकार जस्तो नेपाल कम्युनिस्ट पार्टी, त्यसमा पनि 3/3 नै भनौँ न, झन्डै झन्डै भनौँ 4 भागको 3 भाग लगभग त्यो भइराखेको, देशैभरि त्यो क्रम जोडिराखेको। गोकणेश्वर नगरपालिकालाई हेर्दै गर्दाखेरि जस्तो यहाँको पार्टीसँग सम्बद्ध आबद्ध व्यक्तिहरूको अलिकति बाहुल्यता बढी, तर पनि काम गर्नमा चाहिँ अप्ठ्यारो महसुस गर्दै हुनुहुन्छ मेयर साहबले भन्ने कुराहरू यदा कदा आइराखेका छन् नि, के यहाँले त्यो अप्ठ्यारो महसुस गर्नुभएको छ?
छैन सर, त्यो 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 कुरा आएको छ भने त्यो गलत हो।
हजुर
मैले अहिले हाम्रो चाहिँ नि पार्टीको हिसाबले भन्दा पनि जति पनि विपक्षी पार्टीका साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँले मलाई सुझाव दिने बाहेकको कुनै अर्को चाहिँ नि छैन।
हजुर। हुनुहुन्छ, इन्टरफेयर छैन, छैन है।
उहाँले सिधा कुरा, मेयर साहब यसमा यसो गरेर जाँदा कसो हुन्छ, उसो गर्दा कसो, मैले पनि फेरि चाहिँ नि विपक्षी पार्टी भनेर हेरेको छैन सर।
हजुर
यो सबैले महसुस गरेको कुरो हो। आज मैले पनि एक्ज्याक्टली कसैलाई विपक्षी र पछि भनेर काम गरेको छैन।
हजुर। चाहिँ पार्टीगत भएन, समग्र जनताको
म त अहिले समग्रको सर 5 वर्ष चाहिँ मैले पार्टी भन्न मिल्दै मिल्दैन, मैले त यो त बोल्ने गर्ने गरेको छु।
मिल्दै मिल्दै। हजुर
मलाई काम गर्नुसँग मतलब छ, सबैलाई काम गर्नुसँग मतलब छ।
हजुर।
हाम्रो जुन 50 जना अहिले चाहिँ बोर्डमा हामी चाहिँ के अरे यो परिषदमा छौँ।
कहिलेकाहीँ जस्तो आरोप लाग्दो रहेछ, मैले पनि सुन्छु कहिलेकाहीँ, जस्तो जनचेतना र जनसरोकारको सवालमा हाम्रो मेयरजी चाहिँ प्रत्यक्ष संलग्नतामा अलिकति कमी हो कि भनेर जस्तो आभास के आरोपभन्दा पनि मान्छेले फिल गरेको नि, त्यहाँनिर प्रत्यक्ष उहाँको संलग्नता रहँदैन भन्ने कुराहरू आउँछ नि, के लाग्छ?
होइन सर, यस्तो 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 मान्छेले त्यो सुरुमा महसुस गरे हो।
हजुर
आजको दिनमा त हेर्नुहोस्, अब मैले भन्नै पर्छ, अहिले उपत्यकामा गोकणेश्वर नगरपालिकालाई 1 नम्बर नगरपालिका भनेर भइसकेको छ।
हजुर हजुर
बजेट पनि उपत्यकामै यो 11वटा हाम्रो चाहिँ यो काठमाडौँको नगरपालिका मध्ये महानगर छोडौँ, अरू नगरपालिका मध्ये बढी बजेट हामीलाई दिनुभयो।
हजुर
अरू यसमा सबभन्दा हिसाब किताब कहाँ गरिँदो रहेछ भने मैले पनि अहिले चाल पाएँ, कुन नगरपालिकालाई कसरी भन्दा अस्ति तपाईँको एउटा पत्रिकाले त्यो चार्टै दिएको थियो,
हजुर। कुन कुन नगरपालिकालाई कति बजेट
कति बजेट बनाएर दिएको थियो, त्यसमा हामी सबैभन्दा बढी छौँ, कमसेकम 2 करोड सबैभन्दा माथि छौँ हामी।
माथि छौँ,
अब त्यसमा कसरी दियो त भन्ने क्युरियोसिटी मलाई पनि जाग्यो, किन दियो भनेर भन्दा अहिले चाहिँ त्यसको मूल्याङ्कन चाहिँ कसरी गरेछन् भने वार्षिक रूपमा कसले कति उठाउँछु भनेर बोलेको थियो।
किन दिइयो भने कर।
करसँग सबैभन्दा सम्बन्धित त्यहाँ आउँदो रहेछ। अब मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने आजसम्म तपाईँको 6 करोडको हाराहारीमा चाहिँ नि कर उठ्दो रहेछ।
हजुर।
म आएपछि अहिले मैले 18 करोड उठाउँछु भनेर तपाईँको चाहिँ घोषणा गरेँ गत साल, बजेट त्यही अनुसार राखेँ तपाईँको।
ठ्याक्क मैले यहीसँग जोडेँ दाजुलाई, जस्तो यो देखिँदो रहेछ अहिलेको राष्ट्रिय नीतिमै अर्थमन्त्रीज्यूले जस्तो पेस गर्नुभएको बजेटमा करको दायरा बढाउनु भयो कि कर चाहिँ बढी लिने प्रयत्न गर्नुभयो। यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भने जस्तो अर्थविदहरूको भनाइ चाहिँ जति मात्रामा बढी करको रेट बढाइन्छ नि त्यति चाहिँ लगानी गर्नेमा चाहिँ उत्साह कमी आउँदो रहेछ। जस्तो अमेरिकाको कुरा गरौँ, ट्रम्प सरकारले चाहिँ करको दायरालाई चाहिँ साँघुरो बनाए, कम लिने, मतलब त्यहाँ इन्भेस्टर्सहरूको त लाइनै लाग्यो कि उद्योग धन्दा कल कारखाना एकदमै लगानी गर्ने। हामीको के भयो भने करको दायरा बढाउँदाखेरि विदेशी लगानीकर्ताहरू अथवा स्वदेशी लगानीकर्ताहरू पनि निरुत्साहित हुँदो रहेछ। भोलि हाम्रै नगरपालिकामा पनि जस्तो करको दायरा बढाइदिँदै गर्दाखेरि भोलि हुनसक्छ करको दायरा बढाउँदा करलाई त यहाँले जुन एउटा उद्देश्य राख्नु भएको छ त्यसलाई मिट गर्नु होला, तर भोलि यहाँ जस्तै निरुत्साहित हुने क्रम त हुँदैन। जस्तो उद्योग धन्दा कल कारखाना व्यवसाय जुन भन्छौँ नि, पर्यटनसँग सम्बन्धित व्यवसाय, यिनीहरू चाहिँ निरुत्साहित हुने त होइनन् नि। फेरि के छ त्यसलाई त इन्करेज त यहाँले गरिदिनु पर्ला।
होइन सर, होइन, यसमा अझै मैले क्लियर गरिदिन्छु।
हजुर
मैले अहिले गत साल 6 करोडलाई यो पालि 12 करोड गरेँ, 12 करोड उठाउन सक्षम भएँ म।
हजुर राइट,
त्यसैको अहिले मलाई पुरस्कार चाहिँ नि सबै नगरपालिकामा दिएको।
पाइयो। हजुर
काठमाडौँ महानगरपालिकाले तपाईँको उठाउँदै गरेका करमा नै 67 लाख कम उठाउनु भयो उहाँले,
अच्छा, उठाइराखेको क्रम घट्यो,
कममा पनि मैले 6 लाख 12 गरेँ। त्यसै गरी तपाईँको अब चन्द्रागिरी लगायतको तपाईँ पढ्नुहोस् पत्रिकामा, उहाँको टार्गेटभन्दा कम छ होइन।
कम छ। हजुर
अब त्यो कसरी उठाइस्, 6 लाख 12 भन्दा सरले गरेको कुरो एक्ज्याक्टली जति पनि उठाउन सकिन्छ, 6 लाई चाहिँ नि तपाईँको एक अर्बै बनाउन सकिन्छ यदि जनतालाई बेच्न निचरियो भने।
भन्ने कुराहरू आयो। हजुर 21 पनि बनाइला। हजुर, तर निचरियो भने
तर मैले त्यो गरेको छैन। म आज यहाँ सारा जनताको सामु बोल्दैछु, मैले 1 रुपियाँ पनि कसैसँग बढाइन लिइरहेको करमा।
हजुर
मैले नीति चाहिँ सरले भने जस्तो दायरा चाहिँ फराकिलो बनाएँ, मैले करको मात्रा बढाइनँ। दायरा भनेर सरले सोध्यामा अर्थ अर्को लाग्छ सर। दायरा भने के भने अब 5वटा घरले कर तिरिरहेछ भनेदेखि तपाईँको 95 घर लुकिरहेछ कर तिर्नुबाट भने 95 घरलाई पनि तानी मैले कर चाहिँ तिर्नुपर्छ भनेर।
तानी हो, सबैलाई सहभागिता गराइयो,
त्यो 5वटा घरलाई थप कर लगाइएन, 95लाई चाहिँ तिर्नुपर्छ भनेर ल्याएँ।
लगाइन।
यो पालि त सर करमा त म करको लागि त म क्लियर बोल्न चाहन्छु आज चाहिँ यो मिडियामा।
हजुर
कर त अब मैले म्याक्सिमम् कर उठाउँदैछु सर।
हजुर
मैले अहिले चाहिँ डाटा सर्वे भनेर सुरु गर्नेलाई भरे भोलिबाट तपाईँको डाटा सर्वे चाहिँ प्रत्येक वडामा सुरु हुन्छ।
सुरु हुन्छ। हजुर
200 जना चाहिँ तपाईँको प्रत्येकको घर घरमा आउनुहुन्छ 100वटा प्रश्न लिएर, त्यसमा डिटेल डाटा सर्वे। अबदेखि गोकणेश्वर नगरपालिका आज के छ र तपाईँको गोकणेश्वर नगरपालिकामा एक्ज्याक्टली कति घर छ कसैलाई थाहा छैन, कति महिला हुनुहुन्छ, कति पुरुष हुनुहुन्छ, कति बालबच्चा तपाईँको 5 वर्ष मुनिको छन्, कति 60 वर्ष माथिका चाहिने ज्येष्ठ नागरिक छन् होइन, कति डिग्री गरेका मान्छेहरू छन्, कति डक्टर छन्, त्यो छैन सर।
हजुर कति उद्योग धन्दा। हजुर
अब यसको डिटेल सर्वे आउँछ, त्यसमा के सुद्धा आउँछ भने दसौँ हजार तपाईँको व्यवसायी चाहिँ नि अब करको दायरामा आउँदैछन्।
हजुर
एउटा पसललाई पनि 2000 लाग्छ सर वर्षको चाहिँ दर्ता गरे, दसौँ हजार पसल फ्री छन् तपाईँको दर्ता गरेका छैनन्।
हिजो चाहिँ
एक्ज्याक्टली तपाईँको मासु पसल हेर्नुहोस्, यता यता डिपार्टमेन्टल स्टोर हेर्नुहोस् होइन, बैङ्कहरू हेर्नुहोस्, सहकारीहरू हेर्नुहोस्, 1.5 2 लाख 3 लाख तिरेर बस्नु भएको छ सयौँ चाहिँ बैङ्कहरू कसैले कर तिर्नु भएको छैन।
हजुर, कहीँ कतै करको दायरामा आउनु भएको छैन, त्यो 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 प्रोसेसमा आउनु।
यो ल्याउनलाई यो डाटा सर्वे नभए किमार्थ सकिँदैन रहेछ सर। अब डाटा सर्वे भने कस्तो हुँदैछ भनेर भन्नुहुन्छ भने अब भवानी पौडेलको मानौ 51 नम्बर घर पऱ्यो, हामी त त्यो डिजिटल ऊ प्लेट राख्छौँ अगाडि, 51 नम्बर घर भनेको भवानी पौडेलको।
हजुर
अब त्यहाँ तपाईँ क्लिक गर्नुहोस्, तपाईँ यहीँ बसेर सन्तोष चालिसेको 101 नम्बर घर पऱ्यो, यहीँ हेर्नुहोस् सन्तोष चालिसे भनेर आएपछि डिटेल आउँछ, सन्तोष चालिसेको सारा कुरा त्यहाँ आउँछ, सन्तोष चालिसेको ब्लड ग्रुप के सुद्धा त्यहाँ आउँछ सर।
हजुर हजुर, त्यहाँ डिटेल इन्फर्मेसन आउँछ। हजुर, डिटेल्स इन्फर्मेसन अब हामी दिने।
अनि हामीले मैले तिर्न पर्ने लागेको चाहिने काम गरिरहेको के छु त्यो पनि त्यहीँ आउँछ।
हजुर, भनेपछि अब हामी त्यसरी जाँदैछ।
अब को फुस्किन्छ र? त्यसरी जाँदैछौँ। म यो 6 महिना लाग्दो रहेछ सर, 200 जनालाई पनि 6 महिना लाग्नेछ।
हजुर,
अब 6 महिनाकै सम्झौता गरेको छु सर। 6 महिनाभित्र एक्ज्याक्ट आएपछि साउनबाट हाम्रो कर गर्नैपर्छ हामीले, गरेपछि म्याक्सिमम् उठ्छ।
त्यो प्रोसेसमा हामी जान्छौँ नै।
यसको अर्थ यो के भने यो दायरा फराकिलो गरेँ मैले, कर नतिरेर लुक्न भएकोलाई ल्याउँछु, कर बढाउन सर म।
हजुर, हो,
अब समयअनुसारको बढ्ने जस्तो अहिले चाहिने सम्पत्ति एकीकृत सम्पत्ति कर लिई भनेको छ, अहिले हामीले तिरिरहेमा जस्ट मात्रै बढ्छ सर। यसमा यो समयले बढाउने कुरा मात्रै बढ्छ, च्यापेर बढ्दैन।
त्यो बढ्छ, बढाउने कुराहरू हो। र आएका जुन करको दायराभित्र आएकालाई चाहिँ बढाउने र अरूलाई नछुने क्रम चाहिँ हुँदैन, सबै त्यो भित्र आउँछ।
अब हुँदैन सर। त्यसको लागि यो डिजिटल डाटा सर्वे असाध्य आवश्यक, यो गर्दैछु सर।
हजुर, हस्, धन्यवाद। यहाँलाई शुभकामना त्यसको लागि।
हजुर।
जस्तो अहिले भनौँ न यो सडकतिर के जस्तो हामी हुनसक्छ गोकणेश्वर नगरपालिकाभित्र रहेको जस्तो सहर यो स्मार्ट सिटीको कन्सेप्टमा त नहोला, तर अति सुन्दर र शान्त सहरको परिकल्पना त यहाँले गर्नुभएको छ। तर देखिन्छ नि यत्र तत्र सर्वत्र भन्छौँ नि, मेन मेन सडकहरूमा जस्तो पर्दावाला होटलहरू, त्यसले चाहिँ वास्तवमै सहरलाई कुरूप बनाउँदो रहेछ। र सँगसँगै यो टिनका छानाहरू मेन सडकमा राखिएर त्यो फोहोर जस्तो हेर्दा पनि कुरूप देखाउँदो रहेछ कि त्यसलाई अलिकति व्यवस्थापन गर्न सकिँदैन। र जस्तो मेन सडकमा जग्गा हुने भनेको त त्यो त सम्पन्न व्यक्ति पर्छ नि, उसलाई टहरो हाल भन्नुभन्दा उसले यस्तो लेभलको घर बना भनेर अब के छ नगरपालिकाले त्यो निर्देशन दिन सक्दैन?
अब सर अब अहिले चाहिँ के छ भने यो स्थिति म आएको 1 वर्ष बितिसक्यो, बडो गाह्रो हेर्नुहोस्।
हजुर हजुर
बाहिरबाट अब जस्तो चिया पसलामा बसेर गफ पनि हुन्छ, यो गरे खै त्यो गरे खै, त्यो त हल्का असाध्यै सहिलो भयो।
हजुर, मान्छेले त सजिलो भनिदिनलाई सजिलो चाहिँ छ।
तर सहिलो त्यो गर्नलाई म आउँदा मेरो नगरपालिकाको अवस्था तपाईँको काम गराइ त्यहाँका कर्मचारी भने कस्तो अवस्था थियो भने नि सर, तपाईँले त त्यो समुद्रमा छिर्या जस्तो कहाँ कसले के गर्ने हो थाहा छैन।
हजुर
अहिले मैले 7वटा महाशाखा तयार गरेँ सर। त्यो अहिले छुट्टा छुट्टै महाशाखा 7वटा छ।
हजुर,
तपाईँ जुन सम्बन्धी जानुहोस् मसँग तपाईँ आउनै पर्दैन, त्यो महाशाखाले पहिला त त्यो गर्नु पर्यो,
त्यो महाशाखाले हेर्छ। हजुर हजुर, अनुगमन गरिदिँदा मात्रै पुग्यो अहिले।
पुग्यो।
हजुर
त्यो गरिकन अहिले तपाईँको एउटा वडालाई मैले 4-4 करोड दिएँ। त्यहाँ पनि काम गर्ने तरिका के गरिदिएँ, सम्पूर्ण त्यहाँको टोल चोकसँग गएर कार्यक्रम लि भन्ने आफूले गरिनँ, सबै टोलले टिपेर त्यहाँ कार्यक्रमलाई लिएर आएर मैले चाहिँ नि 4-4 करोड ओके ल, जसले जे जे मागेको छ ओके गर्ने हो।
हजुर, गरिएन। अह
अब त्यसको अनुगमन 3 तहमा गरिदिएको छ सर।
हजुर
अन्तिम तहमा उपमेयरजीको चाहिने संयोजकत्वमा त्यसको ऊ हुन्छ, अन्तिम के भन्छ त्यसलाई निरीक्षण गरिन्छ।
हजुर, निरीक्षण गर्ने गरिन्छ। हजुर
अन्तिम निरीक्षण गरेर आएर अनि इन्जिनियरले ओके गरेपछि त्यसलाई पेमेन्ट दिने गरेको छ सर।
हजुर,
यसले अलिकति साथी पाउनु भएको छ।
अलि त्यसले चाहिँ शास्ति।
साथी के भने अब एउटाले हेरिसक्यो अर्को, अर्कोले हेरिसक्यो अर्को, के हो यो भन्न आउनुहुन्छ, तर यसलाई चाहिँ राम्रै होस् भनेर गरे हो सर।
हजुर हजुर, अब अलिकति शिक्षातिर प्रवेश गरौँ। जस्तो गोकणेश्वर नगरपालिका पहिला गाउँ जस्तो जोरपाटी गाउँ विकास समिति हुँदै गर्दा मलाई लाग्छ सबैभन्दा विद्यालयहरू त्यो संस्थागत विद्यालयहरू र सार्वजनिक विद्यालयहरू बढी हुने गाविस अन्तर्गत पर्दथ्यो। अहिले गोकणेश्वर नगरपालिका अन्तर्गत पनि सबैभन्दा जस्तो निजी स्तरबाट सञ्चालित विद्यालय संस्थागत विद्यालय भनौँ, यसै गरेर सार्वजनिक विद्यालयहरू पनि यहाँ छन्।
यति भयो 25-30 मिनट
अनि यहीभित्र पनि अब जस्तो क्याटेगोराइज गरेको छ नि त गभर्मेन्टले त, जस्तो ABC भनेर विद्यालयहरूलाई क्याटेगोराइज गरेको छ।
30 मिनट भइसक्यो।
यहाँभित्र ए क्लासका पनि छन्, बी क्लासका पनि छन्, सी क्लासका पनि छन्।
हजुर।
सार्वजनिक विद्यालयहरू हेर्दा गर्दा कुनै राम्रा पनि छन्, कुनै अलि हामीले हेर्दै गर्दा जस्तो आरोप लाग्ने गरेको छ नि, अब कहिलेकाहीँ विद्यार्थी नआउने, शिक्षक विद्यार्थी सङ्ख्याभन्दा बढी, यस्ता आरोपहरू पनि लागेका छन्। क्वालिटीको हिसाबले चाहिँ यहाँ विभिन्नता छ भनेर भनिन्छ। अब लगभग शिक्षालाई र स्वास्थ्यलाई हेर्ने त अब स्थानीय सरकार नै हो। गोकणेश्वर नगरपालिका अन्तर्गत रहेका यी विद्यालयहरूलाई लगभग समानै त बनाउन सकिँदैन, त समान बनाउने प्रयत्न त गर्न सकिन्छ नि। यसको लागि के सोचाइ बनाउनु भएको छ हजुर?
अब यो छ सर, यो के छ भने म अलिकति शिक्षामा चाहिँ विज्ञ चाहिँ होइन।
हजुर,
अब यसमा चाहिँ 10 वर्षमा एउटा अरुणोदय माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको नाताले 10 वर्ष मैले चाहिँ नि सामुदायिक विद्यालयको विषयमा चाहिँ अलिकति अनुभव गरेँ मैले सर।
को अध्ययन गर्ने? हजुर हजुर,
अब अहिले मैले एक्ज्याक्टली भन्नुपर्दा, नटाटी भन्नुपर्दा अलिकति जोड चाहिँ मैले त्यो सामुदायिक विद्यालयहरूलाई उठाउनेमा राखेको छु सर।
विद्यालयहरूको स्तर उन्नतिको लागि राख्नु भएको छ।
त्यसको लागि मैले बजेटिङै पनि व्यवस्था गरेको छु सर।
हजुर,
त्यो हामी कहाँ अहिले 17वटा चाहिँ नि सामुदायिक विद्यालय पर्छ, त्यसको लागि चाहिँ म त्यो गर्छु नै सर, म त्यो पहल गर्छु सर।
विद्यालयहरू छन्। हजुर, त्यो स्तर उन्नतिको लागि पहल कदमी भनौँ न।
मैले अहिले जुन स्कुलमा कार्यक्रममा जान्छु त्यहाँ मैले भन्ने गरेको छु।
हजुर
अब त्रिपक्षीय सहयोग हुनुपर्छ यसमा।
हजुर
एउटा कुरो जहिले पनि विद्यार्थीको त्यो साना साना विद्यार्थीहरूको चाहिँ पहिलो पहिलो स्कुल भनेको घर हो।
हजुर हजुर,
आफ्नो बालबच्चालाई चिटिक्क जुरुक्क टिटिक्क बनाएर त पठाइदिनुहोस् घरबाट, एउटा काम सुरुमा त्यो गरिदिनु न।
कम्तीमा त्यो गरिदिनुहोस् भनेर। हजुर
अनि दोस्रोमा तपाईँको आएर म्यानेजमेन्ट कमिटीले चाहिँ नि त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो। थर्डमा शिक्षक शिक्षिकाले पनि म केही गर्छु यिनीहरूको भविष्यमाथि चाहिँ नि मेरो योगदान दिन्छु भनेर सम्झिनु पऱ्यो सर।
हजुर, लगभग अब हामी समयको अन्ततिर आउँदैछौँ। केही प्रश्नहरूको सर्टकटमा आन्सर दिनु होला। जस्तो एसईको रिजल्ट हुँदैछ अहिले, स्थानीय सरकारले हेर्ने भन्छ, जस्तो कक्षा 11 अथवा विषय थपका सन्दर्भमा त्यो चाहिँ अनुमति दिने कुराहरू चाहिँ स्थानीय सरकारलाई नै जिम्मा दिएको कि अहिले बुझ्दै गर्दाखेरि त्यो अवस्था हामीकोमा आइपुगेको छैन, कानुन त अहिले हामीले त्यो दिन मिल्दैन भन्ने कुराहरू आएको छ। त्यसलाई अलिकति पस्टाइदिनुहोस् न सर्टमा।
त्यो सुन्नुहोस् यसो छ सर, सरले भने ठिक हो, स्थानीय निकाय ऐन अन्तर्गत एनए बनाएर आफै गर भनेर आइ नै सकेको अवस्था छ।
हजुर, आइसकेको छ, यद्यपि
र अहिले चाहिँ नि तपाईँको चाहिँ जिल्ला शिक्षा उसलाई चाहिँ कायम राख्यो क्या अन्त्यमा गएर।
राखेको हिसाबले उसैले अहिले हेर्दैछ।
अब अहिलेको हिसाबले हामीलाई पत्र आइसकेको छैन तँ हेर भनेर, अनि अलिक त्यो अप्ठ्यारा छु म।
हजुर हजुर,
र अहिले मैले यो विषयमा आउने सम्भावना पनि देखेर चाहिँ अहिले 5 जनाको चाहिँ नि एउटा विज्ञहरूको चाहिँ नि बनाउन लाग्छु सर आजभोलि।
टोली बनाएर।
मैले यो विषयमा चाहिँ मलाई त्यो प्रतिवेदन पेस गर्ने गरी राम्रो दखल भएका शिक्षामा कसरी हामीले गोकणेश्वर नगरपालिकाको समग्रमा नै सारा स्कुललाई चाहिँ एउटा हृष्टपुष्ट बनाउन सकिन्छ होइन, त्यसको स्तर उन्नति कसरी गर्न सकिन्छ शिक्षाको, उहाँहरूको विज्ञले चाहिँ नि मलाई एउटा सुझाव दियोस्, त्यो अन्तर्गत म जाउँला सर।
हजुर हजुर हजुर, त्यहाँ बनाउन सकिन्छ। हजुर हजुर, म ल ठिक छ, म अब दुईवटा मात्रै प्रश्न यहाँलाई राखेँ, सर्टकटमा आन्सर दिनुहोस्।
हजुर
जस्तो अहिले तत्कालै जस्तो विदेशी भ्रमण गरेर त्यहाँको केही कुराहरू सिकेर आफ्नो क्षेत्रमा लागू गर्ने जनचाहना जनप्रतिनिधिलाई हुन्छ। तत्कालै अहिले त्यो खालको नियम आइसकेको छ अथवा रोक लगाइएको छ, विदेश भ्रमण नगर्नुहोस् भनिएको छ, यसले कस्तो प्रभाव पार्ला?
यो चाहिँ सर अब मैले यो भन्नु पर्दा अब केन्द्रले गरे नीति नमान्ने कुरा आउँदैन, तर यो एक्ज्याक्टली गलत छ, गलत छ सर।
यस्तो नमान्ने कुरा आउँदैन, तर गलत छ,
जनप्रतिनिधि भन्दैमा जनप्रतिनिधिलाई 5 वर्ष बाँधेर राख्नु मिल्छ, कसैले सक्छ त्यो?
बाँधेर राख्न मिल्छ, केही कुराहरू नसिक, काम चाहिँ गर, सिक्ने कुरा नसिक।
अब हामीले गएर अर्को सहरको डेभलपमेन्ट हेर्न पाएनौँ भने सर
हजुर, त्यो केही गर्न सकिन्छ त, कन्सेप्ट त लिनु पर्यो नि।
कस्तो कस्तो कुरो गरे, जाँदाखेरि बिहेबार नपार भन्न सक्नुहुन्छ, एउटा दायरामा बसेर जा भन्न सक्नुहुन्छ, तर जाँदै नजा, चिठी नै लेखेर एम्बेसीमा चाहिने कसैलाई त्यो खोरा गाई बाख्रा बाने जस्तो गर्नु त्यो सकिँदैन सर, त्यो चाहिने काम होइन।
हजुर हजुर हजुर, पठा भनेको छ। हजुर, ल प्रसङ्ग मैले अलिकति जोडेँ सर्ट टाइम भएकोले। जस्तो अहिले लगभग वर्ल्ड कपमय भएको छ क्या अहिले विश्व, जस्तो नेपालले पार्टिसिपेट गरेको छैन त्यो आफ्नो ठाउँमा छ, यद्यपि अहिले चाहिँ कस्तो भन्छ फिफा वर्ल्ड कप रसिया 2018 भनेर सर्वव्याप भइराखेको अवस्था छ। त्यसले यहाँलाई पनि छोएको छ कि?
कहाँ नसुन्नु सर, म फुटबल प्रेमी नै हो। अब यो चाहिँ म पनि हिजोदेखि सुरु गरिसकेँ सर, म जताबाट पनि म्यानेज गरेर।
हजुर
र तर अब अप्ठ्यारो चाहिँ के छ भने अब मेरो उमेर अनुसार पनि अब आजकै गेम 11:45 बजे सर, हेर्न मन छ सर, तर म सक्दिनँ सर।
छ, त्यो हेर्न मन छ, टाइमले दिँदैन। अर्को कुरा मैले यो प्रसङ्ग किन जोडेको भने नि, खेललाई चाहिँ यति महत्त्वका साथ हेरिँदो रहेछ, राज्यले हेर्छ। हुन भलै हाम्रो देश पनि त्यहाँ प्रतिनिधित्व गर्न पाए आम नेपाली एउटा उत्साही हुन्थ्यो नि। राज्यले केही हदसम्म सहयोग गरेको होला, खेलाडीको मनलाई जित्दै अगाडि बढ भन्दै गरेको पनि होला। तर यही प्रसङ्ग मैले जोड्न चाहेँ, हाम्रो गोकणेश्वर नगरपालिकाभित्र त्यस्तो सार्वजनिक जग्गाको पहिचान गरेर हुनसक्छ एउटा अथवा दुईटा रङ्गशाला बनाउन सकिँदैन।
कस्तो प्रश्न सोधिदिनु भयो sir, thank you very much.
हजुर
अहिले मैले यो धेरै अगाडि बढाइसकेँ सर। म जानकारी दिउँ सबैलाई, गत वर्ष नै मैले एउटा 12 रोपनी जग्गामा सुन्दर जलमा गोकणेश्वर नगरपालिकाको 1 नम्बर वडामा 22 रोपनी जग्गामा 50 लाख रुपियाँ हालेर चाहिँ नि एउटा फुटबलै ग्राउन्ड भनेर स्पेसल बन्दैछ सर।
हजुर हजुर हजुर
त्यो एउटा सुरु गरेको छु। यो पालि 1 करोड रुपियाँ हालेर यो शहीद पार्कको ठ्याक्कै तल एउटा चौर छ सार्वजनिक सर, सबै त्यहाँ बिहान चाहिँ हजारौँ मान्छे बिहान मर्निङ वाकमा आउनुहुन्छ, एकदम उपयुक्त ठाउँमा छ।
हजुर हजुर
त्यसलाई अहिले मैले 1 करोड रुपियाँ हालेँ। त्यसलाई अब एकदम गोलो सबैको लागि गोकणेश्वर नगरपालिकाका सम्पूर्ण स्कुल लगायतका सबैले युज गर्ने एकदम सुपर ठाउँमा छ। यहाँ चारैतिरबाट पिच, अहिले जाँदै गरे पिच नि त्यहीँ गएर ठोकिने हो, शहीद पार्क मुनिको पिच पनि त्यहीँ गएर ठोकिने हो, कपनबाट आउने पिच पनि त्यहीँ ठोकिने हो सर।
गर्ने गरी। हजुर हजुर त्यस्तो सेन्टरमा त्यो बनेको छ।
त्यस्तो ठाउँमा मैले अहिले 1 करोड रुपियाँ मैले त्यहाँ हालिसकेँ।
हजुर
अब त्यो हालेर मैले त्यसलाई यति राम्रो बनाउँदैछु, त्यो अब प्याराफिट बनाउन लाग्छु सर।
हजुर
प्याराफिट चाहिँ यो पार्कको चाहिँ नि स्वतः डाँडो भएको हुनाले त्यहाँ प्याराफिट बनाउनु सहिलो छ, त्यसकै मुनि गोलो चौर छ, त्यसलाई चाहिँ नि राम्रोसँग फुलबारी सहितको चाहिँ घेरा दिएर एउटा उच्च स्तरको नामै गोकर्णेश्वर स्टेडियम भनेर राख्न लाग्छु सर।
सहज बनाउन सहज छ। हजुर हजुर
त्यो बनाउन यो पालिलाई मेरो त्यति नै छ सर।
एकदमै राम्रो। हजुर
अहिले सबभन्दा बजेट बढी पनि मैले युवा तथा खेलकुदलाई राखेँ, म्याक्सिमम् बजेट, किनभने युवा तथा खेलकुदले नै अलिकति चाहिँ नि जागरुकता ल्याउने देखेर राख्नु त।
हजुर हजुर
अब शिक्षा, स्वास्थ्य, फोहोर मैला, कृषि नराखी नहुने 5वटा सेक्टर छ सर।
सबैको सबै सेक्टरमा चाहिँ जानै पर्छ।
त्यो 5वटा सेक्टरमा हामीले बजेट नहाले बजेटै फेल हुन्छ, त्यो त हालेकै छौँ।
हजुर हजुर
विशेष प्रायोरिटी मैले खेलकुदलाई दिएर यो हजुरले सोधेको प्रश्नमा चाहिँ नि म एकदम अगाडि जाँदैछु सर।
हजुर हस्, धन्यवाद। जस्तो यहाँलाई जुन अहिले राम्रो कामको थालनी गर्नुभएको छ, झन्डै एक वर्षभित्रमा धेरै कुराहरू बुझ्दै र समग्र यो गोकणेश्वर नगरपालिकाको विकासको लागि लागि पर्नु भएको छ र आम जनताको मन मस्तिष्कमा सन्तोष चालिसे उपयुक्त मेयर भनेर आउने खालको वातावरण बनोस् र आगामी चुनावहरूमा पनि यहाँलाई जनताले हाम्रो प्रतिनिधि भनेर चुन्न सक्ने खालको वातावरण बनोस्, यो शुभकामना दिन चाहन्छु।
हजुर, Thank you sir. अब यो वातावरण भने चाहिँ के भने मैले बनाउँछु भनेर वातावरण बन्दैन, यसलाई चाहिँ 5 वर्ष मरेर चाहिँ नि काम गरिसकेपछि त्यसको रिजल्ट नै वातावरण हुन्छ सर।
बन्दैन त्यो वातावरण हो मैले भन्न खोजेको त्यो प्रसङ्ग।
अहिले मैले दुईवटा कुरो गरेको छु सर, जस्ट मिनट मैले लिएँ। तपाईँको एउटा धार्मिक पर्यटन क्षेत्र बनाउँछु बनाउँछु भनेर मैले चाहिँ नि व्यापक लागिसकेँ सर।
हजुर
पशुपति आउने व्यक्ति आजसम्म चाहिँ उहाँहरूलाई गुजेश्वरी पनि थाहा छैन, बौद्ध पनि थाहा छैन।
बौद्ध पनि थाहा छैन, यहाँ
बौद्ध आउने व्यक्ति उहाँलाई चाहिँ यहाँ गोकर्णेश्वर पनि थाहा छैन, सुन्दरीमा पनि थाहा छैन।
महादेव भन्ने त्यो पनि थाहा छैन।
अहिले मैले के गरेर चाहिँ त्यो ब्रोसर चाहिँ बनाउन लागेको छु सर। अहिले दिइसकेँ मैले एउटा इन्जिनियर साहबलाई चाहिँ नि एउटा टोलीलाई पशुपतिलाई बिचमा राखेर पशुपतिको मात्रै 5 मिनटमा गुजेश्वरी यस्तो महत्त्व बोकेका गुजेश्वरी हुनुहुन्छ, त्यसको मात्रै 5 मिनटमा लेफ्टमा चाहिँ बौद्धनाथ हुनुहुन्छ विश्व हेरिटेजको, त्यसको मात्रै 10 मिनटमा तपाईँको चाहिँ उत्तर गया भने विश्वमा एउटै मात्रै उत्तर गया, गया भारतमा छ, उत्तर गया एउटै मात्रै छ, त्यो उत्तर गया महादेव थान गोकर्णेश्वर महाथान त्यहाँ पर्छ, उत्तर बाहिनी त्यसको आफ्नो महत्त्व छ त्यो पनि त्यहाँ पर्छ, सुन्दरी माई पनि त्यहाँ पर्छ, शिवपुरी पनि त्यहाँ पर्छ।
हजुर हजुर त्यहाँ छ। धार्मिक दृष्टिकोणले रह्यो र पर्यटकीय स्तरले शिवपुरी, तारेवीर लगायतका क्षेत्रलाई एउटा पर्यटकीय स्थल बनाउनको लागि।
अनि त्यो टोटल्ली हाम्रो एउटै मात्रै तारे लगायत प्लेटफर्म बनाउनु सर।
हजुर
अनि त्यसलाई सारा बेरिएको बागमती हाम्रो चाहिँ त्यो सर्वे सर्वा चाहिँ गङ्गा बागमती हामी यस्तो ठाउँमा छौँ।
हजुर
यसलाई चाहिँ मैले म्याक्सिमम् चाहिँ नि प्रयोग गर्छु सर। मैले एउटा चाहिँ धार्मिक पर्यटन क्षेत्र भनेर यसलाई एउटा प्लेट तयार गर्दैछु र त्यसको अलावा अहिले चाहिँ 65% काम सिद्धिएर यो शहीद पार्कबाट शिवपुरीसम्म चाहिँ केबल कारको चाहिँ नि अवधारणा मैले चाहिँ नि स्वीकृति दिएँ अस्ति मात्रै 4 दिन अगाडि।
को विकासको लागि गोकर्णेश्वर नगरपालिकालाई। हजुर ल यसको हजुर हजुर
त्यो कम्पनीलाई साह्रै राम्रो चाहिँ नि त्यो कम्पनी हुनेछ। अब भोलिको दिनमा हाम्रो त्यहाँ चाहिँ माथि नै 4 जना मन्त्रीसहित हाम्रो चाहिँ सर्वदलीय व्यक्तिहरू सबै चाहिँ त्यहाँ माथि जानेछ।
हजुर,
त्यो खास ठाउँमा बसेर हामी अवलोकन गर्दैछौँ। त्यो विषयमा सबैलाई जानकारी दिन लागेको छु।
गर्दै
यस्ता कुराहरू सकेसम्मका कुरा लिएर छ।
सकेसम्म चाहिँ त्यो।
मैले चाहिँ अहिले पनि भन्छु, फोहोर मैला, सडक, वातावरण, शिक्षा, युवा तथा खेलकुद, महिला विकास, यसमा चाहिँ नि म्याक्सिमम प्रयास हुन्छ सर।
हजुर, हस्, धन्यवाद। यहाँले जुन आएर यो सब जानकारी आम जनतालाई चाहिँ यो दिने प्रयत्न गर्नुभयो, यसको लागि
मैले यो वर्ष गत साल 60 करोडको चाहिँ बजेट थियो, यो वर्ष मैले 72 करोडको चाहिँ बजेट पेस गर्दैछु सर।
हजुर धन्यवाद। यसको लागि अब लगभग समयको अन्त्यमा हामी आइपुगेका छौँ।
यसबाट धेरै कुरा समेटिनेछ।
यसै गरी जया मल्टिपल क्याम्पस र यसै गरी राष्ट्रिय खबर .com यहाँलाई यहाँसम्म आएर जुन आफ्नो अभिव्यक्ति दिनुभयो, जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई उजागर गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद भवानी सर। जयदेव कोटा मल्टिपल कलेजले बारम्बार मलाई चाहिँ असाध्यै माया गरेर तपाईँहरूको हरेक कार्यक्रममा जुन मिट हुने चाहिँ अवसर तपाईँहरूले दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भनाइहरू जनसमक्ष पुर्याउने कुरामा सहयोगी भूमिका खेल्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् त धन्यवाद। र फेरि पनि अब हामी यस्तै यस्तै राष्ट्रिय जन सरोकारसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूलाई राष्ट्रिय खबर .com र जया मल्टिपल क्याम्पसको प्रस्तुतिमा जुन कार्यक्रमहरू गरिन्छ यसमा चाहिँ ल्याएर अथवा उहाँहरूसँग प्रत्यक्ष सरोकार राख्दै त्यो विषयमा चाहिँ विभिन्न खालका जस्तो शिक्षा, स्वास्थ्य लगायतका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि फेरि पनि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।